एलिजे जमाली आयुषलाई छोडेर एक्लै जालिन् त पाकिस्तान अर्थात् दुबई, या आयुषलाई पनि सँगै लैजान्छन् या आयुषसँगै विवाह गरेर उनी पनि नेपालमै बस्छन् होला त? यो सबैको मनमा उब्जिएको प्रश्न हो। नमस्कार दर्शकबिन, यहाँ सम्पूर्णलाई स्वागत छ आरसीपी खबरमा। पछिल्लो समय सामाजिक सञ्जाल युट्युब, टिकटक, फेसबुक र विभिन्न सोसल मिडियामा हेर्ने हो भने यो दुई जोडीको चर्चा निकै नै चुलिएको छ। नेपाल आएका एलिजे यति बेला उनी आफ्नो स्वदेश फर्किने लगभग निश्चित देखिसकेको छ। तर पनि यति बेला आयुष के भन्छन् त यो विषयमा भन्ने सबैको मनमा उब्जेको प्रश्न हो। केही समय अगाडि टिकटकमा उनीहरूले इन्गेजमेन्ट गरेको भिडियो यहाँहरू सबैले हेर्नु नै भएको होला। इन्गेजमेन्ट गरेपछि विवाह कति सम्भव छ भन्ने प्रश्न सबैको मनमा उब्जेको प्रश्न हो। के यो जोडीले साँच्चीकै विवाह गर्लान् त? यो पनि सबै दर्शकको मनमा उब्जेको प्रश्न हो। विवाह त गर्छन् या गर्दैनन् त्यो उनीहरूको चासोको विषय हो, तर उनीहरूलाई सबैभन्दा चर्चाको विषय यो हो कि प्रशंसा गर्न योग्य पाकिस्तानकी युवतीलाई आफ्नो बुहारी बनाउन उनको घर परिवारले स्वीकार्नु नै सबैभन्दा ठुलो कुरा हो। पछिल्लो समय यो जोडीको माया फेक हो, यो जोडी त्यत्तिकै हावामा छन् भन्ने कुरा पनि धेरैले गरेका छन्। तर जे होस् उनीहरूको माया झाँगिरहेको छ। यति बेला नेपाल आएका एलिजे नेपालका विभिन्न ठाउँमा घुमिरहेका छन्, जसमा सहयोग गरिरहेका छन् आयुष सिंह ठकुरीले। अब कहिलेसम्म घुम्छन् भन्ने सबैको मनमा उब्जेको प्रश्न पनि हुन सक्छ। जम्मा 5 दिनको लागि नेपाल आएका एलिजे आयुषसँग यति बेला विभिन्न ठाउँमा रमणीय दृश्यहरू अवलोकन गर्दै भ्लगर बनाइरहेका छन्। नयाँ नयाँ भ्लगमा अनि युट्युबमा, टिकटकमा छाइरहेका आयुष र एलिजे यति बेला निकै चर्चा कमाइरहेका छन्। उनीहरू जब नेपाल आएर लाइभ बसेका थिए, एकै दिनमा झन्डै 1.5 लाख उनका फ्यान फलोवर्सले उनीहरूको लाइभ हेरेका थिए भने गिफ्टको त ओहिरो नै भएको थियो। अब कुरा गरौँ यी जोडी कहिलेसम्म सँगै हुन्छन् भन्ने कुरा त यहाँ सबैलाई थाहा नै छ। अब विवाह चाहिँ गर्छन् या गर्दैनन् त्यो आधिकारिक रूपमा यी जोडीले अहिलेसम्म खुलाएका छैनन्। यदि विवाह गरे भने उनीहरू नेपाल बस्छन् या दुबई जान्छन् भन्ने प्रश्न चाहिँ सबैको मनमा उब्जेको प्रश्न हो। हाम्रो मनमा पनि यही प्रश्न छ। अब उनीहरू विवाह गरे भने नेपाल बस्छन् या दुबई जान्छन्? तपाईँलाई यो जोडी कस्तो लाग्छ तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।